ढलेछ छाती इभाङको पाखैमा, इभाङको पाखैमा, सामन्ती बन्धन तोड्नु छ देशैमा।
यो पूर्व पश्चिम फैलिएको महेन्द्र राजमार्ग हो। म उर्लाबारीको मङ्गलबारे पूर्व किसान चोकमा छु। यहाँबाट 13 किलोमिटर उत्तर टाँडीको ढुम्के गाउँमा पुग्ने मेरो लक्ष्य हो।
सामन्ती बन्धन तोड्नु छ देशैमा। सुनखरी चैतको घामलाई, चैतको घामलाई, लाल सलाम छ तपाईँहरूलाई।
अहिले बाटो सजिलो देखिन्छ, तर 2026-27 सालतिर कसरी हिँड्थे होलान् मान्छेहरू? उज्यालो खोज्न अँध्यारोमा हिँड्नेहरूका सपना कति बलशाली थिए होला त्यति बेला। मैले यसरी दुःख गरेर हिँड्नुको खास कारण छ। माथि पहाडको फेदमा एउटा विस्याहारिलो बुढो मान्छे जस्तो घर छ। त्यो घरलाई घरभन्दा पनि बढी चेतनाको विश्वविद्यालय भन्दा राम्रो हुन्छ होला, जहाँ पढेका विद्यार्थीहरू आज राज्य सञ्चालनको उपल्लो तहमा पुगेका छन्। बचेराहरू उडेर गएपछि गुँडको हालत के हुन्छ, त्यही दृश्य हेर्न म लागेको छु। यो त्यही घर हो। दैलो उघार्ने हातहरू छैनन्, लिपपोत गर्ने मनहरू पनि छैनन्। आँगनमा उम्रिएको घाँसले हिजोको योगदानलाई समेत छोपिसक्यो। अत्यन्त पेचिलो राजनीतिक अवस्थामा के दिएन यसले, कसको ढाल बनेन।
मदन भण्डारी आउनुभयो, त्यहाँदेखि विद्या भण्डारी, त्यहाँदेखि देवी तुहुरे, एकदम थुप्रो आएको थियो नि नानी। त्यो रत्नकुमारहरू, सिर्जनाहरू, अशोक राईहरू, तल लालबाबु पण्डितहरू, नआएको जति साह्रो साह्रो नेताहरू यो घरमा नपालेको जति छैन नानी।
घरको ढोका खोल्ने परम्परागत चाबी भेटेँ, प्वालभित्र छिराएर भित्र पसेँ। ठूला ठूला प्रशिक्षण केन्द्र, भेला, युद्धकलाको अभ्यास, पञ्चायत र राजतन्त्र विरोधी पर्चा, पम्पलेट र राज्य सत्ता कब्जा गर्ने सपनाहरू यही घरभित्र बुनिएका हुन्। त्यस्ता दस्तावेजहरूलाई घरमुलीले घरको भित्तामा दुलो बनाएर लुकाउँथे, बाहिरबाट काठले छोपेर लिप्थे। विद्यालयको अनुहारसम्म नदेखेका तिलबहादुर राईको अक्कल अद्वितीय थियो, तर परिवारका कसैले पनि सुइँको पाउँदैनथे।
यो घरमा बिहे गरेर आएको 16 वर्ष बस्दा पनि मैले यो दुलोमा चाहिँ यसरी बुवाले कागजपत्र लुकाउनु भएको चाहिँ थाहा थिएन, आजै थाहा पाएँ, अचम्मै लाग्यो।
देश खोज्दै जाँदा।
करिब भग्नावशेषको अवस्थामा पुगेको घरको कोठा कोठामा पार्टीका पर्चा, पम्पलेट र भूमिगत सामग्रीहरू धमिराको आहारा बनिसकेका छन्। मुसाले काटेर गुण पनि लगाएको देखिन्छ। 2041 सालमा रमितेमा तत्कालीन मालेको केन्द्रीय कमिटिको बैठक बस्दा सम्पूर्ण व्यवस्थापन गर्ने यही घर थियो। 2044 सालमा तत्कालीन मालेको पहिलो जिल्ला सम्मेलन यही घरमा भएको थियो।
स्वतन्त्रताको लागि हामीले लडाइँ लड्नु छ।
पुनर्गठित नेकपा मालेका कैयन गतिविधिहरू यही घर र यही परिवारले संरक्षित गरेको हामी पाउँछौँ। सिङ्गो परिवार, खास गरी बुबा, माता, परिवारका अन्य जनहरू, छोरीहरू सबै यो राजनीतिक परिवार भएको सन्दर्भमा यसले आफ्नो परिवार मात्रै होइन, छरछिमेकहरूलाई समेत नेकपाको भूमिगत गतिविधिभित्र आबद्ध गरेको थियो, जसले गर्दा यो क्षेत्र एउटा राजनीतिक रूपले नै आधार क्षेत्रको रूपमा विकसित भएको थियो। र यही घरबाट नै हामीले उत्तरे हुँदै तात्कालिक भूमिगत पार्टीको मिटिङ स्थलसम्म हामीले दर्जनौँ नेताहरूलाई पुर्याउने काम गर्यौँ। दक्षिणतर्फ किसानहरूले गरेका विद्रोहको बेलामा खोसिएका बन्दुकहरू ल्याएर यही घरमा हामीले संरक्षित गरेको सन्दर्भ पनि उल्लेखनीय छ। नेकपा मालेको मोरङ जिल्लाको प्रथम जिल्ला अधिवेशनलाई हामीले यसै ठाउँमा सञ्चालन गरेको इतिहास साक्षी छ। मोरङ जिल्लाको एउटा नेतृत्वको निर्वाचन पनि गरेको थियो र त्यो नेतृत्वको निर्वाचनको सन्दर्भमा मलाई त्यसबेला पार्टीको सचिवको मुख्य जिम्मेवारीमा सम्मेलन पछि बनेको पार्टीको जिल्ला कमिटीले चयन गरेको थियो।
2031 सालदेखि 46 सालसम्म निरङ्कुशताको विरुद्धमा भएका बलिदानीपूर्ण सङ्घर्षको परिकल्पना र विकास यही घरबाट भएको थियो। यो घरमा वामपन्थी विचारको बिउ रोप्ने नेताहरूमध्ये एक हुन् भरतमोहन अधिकारी। उनले अझै पनि तिलबहादुर राईको योगदानलाई बिर्सेका छैनन्।
उहाँमा चाहिँ नि विचारमा आस्था कि वास्तवमा कम्युनिस्ट पार्टीको भनाइ सोच सही हो, यसलाई समर्थन गर्नुपर्छ भन्ने थियो र उहाँमा इमान्दारिता थियो, विचार आस्था थियो। यो समाज बदल्नुपर्छ, पञ्चायत व्यवस्था फाल्नुपर्छ, न्याय व्यवस्था ल्याउनुपर्छ भन्ने उहाँको दृढ मान्यता थियो।
यस्तो सामरिक महत्त्वको घर बनाउने र आफूलाई 2026-27 सालदेखि नै कम्युनिस्ट पार्टीसँग जोड्ने पूर्व उत्तर मोरङका वामपन्थी पिताको जन्म 1987 सालमा मोरङकै मिक्लाजुङ गाउँपालिकामा भएको थियो।
पार्टी सङ्गठन निर्माणमा लुसु लुसु एक्लै गयो, कसैले पनि नपत्याउने, प्रतिक्रियावादीहरूले पनि त्यति साह्रो यो मान्छे त्यति साह्रो खतरनाक छैन भनेर भन्ने खालको। अनि उहाँले यो गाउँ सबै चाहिँ आफ्नो सङ्गठनमा चाहिँ सङ्गठित बनाएर यो तल्लो गाउँ, तल्लो घर, माथिल्लो घर, यो गाउँै, यो टोलै, पारी टोलहरू गरेर अनि यो आफ्नो घर चाहिँ सेल्टर बनाउने उपयुक्त बनाएर चाहिँ तयारी गर्नुभयो। सादा जीवन, उच्च विचार, फारो तिनो, कडा मेहनत, यी कुराहरूमा चाहिँ सक्षम पालना गर्ने व्यक्ति हुनुहुन्थ्यो।
2009 सालमा स्थानीय 18 वर्षीय मनमाया राईसँग उनको विवाह भयो। उनीहरूका 5 बहिनी छोरी र 3 भाइ छोराहरू जन्मे। सबैजना पार्टीको कार्यकर्ता भएर हुर्के।
यहाँ पार्टीको मान्छेहरू बस्दाखेरि माथिल्लो गाउँ तल्लो गाउँ चाहिँ मान्छेहरू चाहिँ कोही फटाएर आउँछ कि कोही बाहिरको मान्छेहरू पुलिसहरू आउँछ होइन, उनीहरूलाई जोगाउने यताउता भन्ने चाहिँ त्यो हिसाबमा म हिँड्थेँ। बाउले त्यही काम अराउनुहुन्थ्यो।
हाम्रो बुवाले पार्टीमा सबै एक भएर छोरा छोरी घरभित्रको सबै एक भएर एक गोलबन्द भएर बस्नुपर्छ, हिँड्नुपर्छ, पार्टीमा काम गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो।
भूमिगत बस्नेहरूलाई चाहिँ अप्ठ्यारो पर्थ्यो। त्यसले गर्दा हामी चामल बटुल्ने रातारात अनि ल्याएर पकाएर खुवाउनु पर्ने, भित्रभित्रै यस्तो कामहरू गरियो।
ठुल्ठुलो कार्यक्रम हुन्थ्यो, खबर दिने यसो यसरी भइरहेछ है, बाहिर यस्तो मान्छे आउँछ त्यस्तो आइरहेछ भनेर। अब हाम्रो घरदेखि उत्तरपट्टि अध्यक्ष उपाध्यक्ष बस्नुहुन्थ्यो, दक्षिणतिर चाहिँ अध्यक्ष पञ्चायतकालको अध्यक्ष बस्नुहुन्थ्यो।
बैठक बस्दा डोरी तानेर घन्टी बजाउने जिम्मा कान्छी छोरी हिमाको थियो।
म सानो थिएँ, मेरो चाहिँ यो घन्टी तान्ने भूमिका दिनुभएको थियो। अनि यता परपर खेलेर बस्थ्यौँ हामी, भाइ र म सानो सानो थियौँ। अनि कोही मान्छे आयो भने, शङ्कास्पद मान्छे आयो भने चाहिँ कुदेर आएर यो घन्टी तान्थ्यौँ। अनि माथि बजेपछि पार्टीको कार्यक्रममा सबै बन्द हुन्थ्यो।
अनि त्यतिखेर कम्युनिस्ट पार्टी भन्थ्यो होइन, हामी त साना साना थियौँ। वास्तवमा त्यो पार्टी थिएछ, पार्टी मोबिलाइजेसनको कुरा थिएछ, फर्मेसनको कुरा थिएछ। मैले बुझ्दाखेरि मेरो बाजेले पार्टी परिचालन, पार्टी स्थापनादेखि लिएर परिचालन र स्थापित राख्न, कन्टिन्युटी दिनको लागि अत्यन्तै ठुलो भूमिका निभाउनु भएको छ।
बाबाले सोध्लान् नै खोइ छोरा भन्लान्, बाबाले सोध्लान् नै खोइ छोरा भन्लान्, र नै खुल्यो भन्दिए, र नै खुल्यो भन्दिए।
साइली विद्या भने गायन र वाद्यवादनमा समेत पोख्त थिइन्।
जनताहरूको सुखको लागि खोलिएको पार्टी, रोजेको पार्टीमा लाग्नुपर्छ भनेर भन्नुहुन्थ्यो। र हामी सबैजना 8 जना छोराछोरी कुनै अरू अरू पार्टीमा आबद्ध कोही पनि बनाउन दिनु भएन। बाजागाजा सिक्नुपर्छ, के अरे पार्टीको गीतहरू गाउनुपर्छ। पार्टीको गीत गाइयो भने मान्छेहरू आकर्षित हुन्छ, जनताहरूलाई एकत्रित गर्न सकिन्छ भन्नुहुन्थ्यो। एकत्रित भन्ने के हो भन्दा सबैलाई एक बनाउन सकिन्छ के भनेर भन्नुहुन्थ्यो।
विभिन्न बाजा बजाएर र जनवादी गीत गाएर सबैलाई आकर्षित पार्थिन्।
अरू नै तमर्कावा खोला बाँच्नुसम्म के होला, अरू नै तमर्कावा खोला बाँच्नुसम्म के होला, गराउन रमाइलो।
पार्टीका कार्यकर्ताहरू चुनाव बहिष्कारमा लाग्नेलाई सबैलाई पक्रेर लग्यो। लाँदाखेरि सबैजनाको हतियारहरू खोसेर लग्यो। मेरो चाहिँ एउटा खुकुरी थियो सानो, त्यो खुकुरी चाहिँ इलामको शहीद अथवा इलाममा मारिएका पञ्चाहरूले मारेका रत्नकुमार बान्तवाले दिनुभएको थियो। त्यो खुकुरी चाहिँ मैले अरूको सबै लगे पनि मैले आफ्नो जिउमा सेभ गरेर जेलसम्म पनि पुर्याएँ। जेलमा पुर्याएर पनि मैले 11 दिनसम्म बस्दासम्म पनि लगेको थिएन, मैले सेफमै राखेको थिएँ। आउने बेलामा अर्को जेलमा सरुवा गर्छ, डिएसपीमा लान्छ भनेर के के डर देखाइसकेपछि त्यहाँको विराटनगर जुट मिलका मजदुरहरू हुनुहुन्थ्यो। मजदुरहरूसँग सम्पर्क भयो, मैले कुरा गरेँ, हाम्रो कुराहरू मिल्थ्यो, पार्टीको कुरा मिल्थ्यो। अनि लुकेर गफ गर्नुपर्ने। त्यतिखेर चाहिँ मैले अब यस्तो यस्तो छ, मसँग रत्नकुमार बान्तवाले दिनुभएको एउटा खुकुरी छ, मैले सानैदेखि काम गरेको एउटा प्रेरणा स्वरूप मलाई खुकुरी दिनुभएको छ। यो के गरौँ, मलाई छोड्न पनि माया लाग्छ, बाहिर दिन पनि कसरी के गर्ने भन्दाखेरि अनि उहाँहरूले के अरे छोडिराख्नुहोस्, हामी पछि निस्केर आउँदाखेरि ल्याइदिन्छौँ भनेर भन्नुभयो। तर पछि हामी आयौँ, पछि त्यो खुकुरी आउँदै आएन। मलाई त्यो पनि अहिलेसम्मको मैले बिर्सन नसक्ने माया लागेको चिज त्यो खुकुरी पनि।
ढलेछ छाती इभाङको पाखैमा, इभाङको पाखैमा, सामन्ती बन्धन तोड्नु छ देशैमा, सामन्ती बन्धन तोड्नु छ देशैमा। उठ उठ नारी हो अब डर छैन, उठ उठ नारी हो अब डर छैन, एउटै मात्र हातले ताली बज्दैन, एउटै मात्र हातले ताली बज्दैन। कति विकास गरिसके अरू देशका नारीले, कति विकास गरिसके अरू देशका नारीले, हामीलाई छोड्दैन घाँसको बारीले।
सिँगै परिवार राजनीतिमा होमिएकाले मनमायाले कहिल्यै सुख पाइनन्। अँधेरी रातमा आउने भूमिगत नेताहरूलाई भात पकाउने, खुवाउने र जोगाउने काममा लाग्दा लाग्दै उनको जवानी बित्यो।
हिम्मत त छ त नि, तर यही घोडाले पो हुँदैन र।
2026-27 सालतिर पूर्व कोशीको झोला बोकेर मनमोहन अधिकारी, भरतमोहन अधिकारी यो गाउँमा पस्दा सेल्टर दिने तिलबहादुर राई अर्थात् बाँस घरेबा अहिले यो धरतीमा छैनन्। उनी 2073 साल पुस 29 गते 87 वर्षको उमेरमा बिते। बाँचुन्जेल जुन आस्था बोकेर हिँडे, मर्दा पनि त्यही विचारको झण्डा ओढेर नै गए। उनले पाएको पद, प्रतिष्ठा र प्रशस्ति भनेको त्यही निर्जीव झण्डा हो। घर बोल्दैन। उसको पीडालाई अनुभूति गरेर सस्नेह सुमसुम्याउनुपर्छ। उसको भोगाईका पात्रहरूलाई सूक्ष्म गतिमा पल्टाउनुपर्छ। किसान नेताले आफ्नो घरलाई लडाईँको किल्ला जस्तै बनाएका थिए। भाग्न र जोगिन सजिलो होस् भनेर तीनतिर ढोका बनाएका थिए। अहिले गुमनाम छ यो घर। खाँबाहरू मक्किएका छन्, भित्तो भत्किएको छ। जताततै माकुराको जालोले छप्पक्कै छोपेको छ। सन्चो बिसन्चो सोध्न कोही आउँदैनन्। श्रीमानले छाडेपछि एक्लै बस्न नसकेर मनमायाले पनि गाउँ छोडिन्।
आफै बिरामी छन्। रातभरि अनिदो बसेर भात खुवाएका, लुकाएका, ढुङ्ग्रोमा पिसाब फेराएर जोगाएका नेताहरूलाई टेलिभिजनमा देख्दा बोल्न मन गर्छिन्, तर उनीहरू कहाँ बस्छन्, के खान्छन्, केही थाहा छैन।
रुँदै रुँदै छुटेको नि हौ नानी त्यहाँदेखि, तर बन्दै फर्केर पनि आएन, कोही पनि आएन। त्यहाँ मदन भण्डारीको बुढीहरू, यहाँ त्यो निसाको जेठी छोरी यत्रो हुँदा लिएको यतै धेरै बस्यौँ।
यो घर कति उभिन्छ होला बोल्न जान्ने भए, कसरी सुनाउँथे होला कामरेडहरूले कानमा मन्त्रणा गरेका कुराहरू। छापामार शैली, बुथ क्याप्चर, जमिनदारलाई एक्सन, जनपक्षीय सरकार, महँगी नियन्त्रण र सुशासनका कुराहरू। घरका सबै कथाहरू सुनिसकेर मैले उनलाई नमस्कार गरेँ, उसको योगदानलाई नमस्कार गरेँ, उसको इतिहासलाई नमस्कार गरेँ।